साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ आफ्नो नयाँ र म पनि एकदम सन्चै छु है। तपाईँहरू हेर्दै हुनुहुन्छ दिपु ब्लग र म हो दिपु। है, अब मेरो नास्ता खाने बेला भयो। नास्तामा चाहिँ भात, दाल, साग, कुन्द्रुकको अचार, करेला आलुको तरकारी, भुजिया। म खाँदैछु, खाएर क्यान्टिनमा जान्छु। मेरो सेकेन्ड पनि रेडी भइसक्यो। अब जान्छु म बजारतिर। म बाइक भरि भइसक्यो। अब जान्छु, भरे आउँछु 2 बजे। आज चाहिँ। सो गाइस, आज कालो प्रोजेक्ट लिएर आएको।
त्यो हिँड्ने बानी गर्नुपर्छ ए।
फोर्थ पोजिसनमा रहेछ। अब त्यत्रो ए सेक्सन र बी सेक्सन गरेर फोरमा रहेछ मेरो काइरब चाहिँ। अब
तिनवटा सेक्सन गरेर।
तिनवटा हो र दुईवटा होला?
तिनवटा।
कतिवटा सेक्सन छ त्यो तिमीहरूको?
मलाई थाहा छैन।
सेक्सन ए हो कि बी हो त?
बी।
अनि सी पनि छ?
अँ।
सेक्सनमा फोर पोजिसनमा छ। अब
एउटा ए छ, एउटा ए छ।
ए र बी अनि अनि सी पनि छ।
सी।
अँ।
गर्मी लागेको छ।
फोर ऱ्याङ्कमा रहेछ काइरब। रोल नम्बर त 2 होला कि 1 हुन्छ। जान आँटेको किताब किन्नलाई यसको कसैलाई जाउँ भनेको नजाने भन्छ, हिँड त जाने भए। लु, लु, लु। अब यहाँ पैसा गन्दैछु कति यहाँ पर्दा। साथीहरू, भर्खर म घर आइपुगेँ। अहिले घडी हेर्न सक्नुहुन्छ, 2 बज्यो। बुढी र नानीहरू पनि बजार गएछ उयो किन्नलाई, ड्रेस अरू के के किन भन्दै थियो। किताब त हिजो किनेर ल्याएको थियो, अब ड्रेस छोरो छोरोको गाता लगाइदिनु पर्नेछ। साथीहरू, मैले खाना खाइसकेँ, अब एकछिन रेस्ट गर्छु एक डेढ घन्टा जति। त्यस पछाडि अब बुढी कतिखेर आउने थाहा छैन, बजार गएको मान्छे। भर्खर सुतेर उठेँ म। बुढीहरू पनि आएछ बजारबाट। अनि यहाँ के अरे चाहिँ छोरालाई मोमो मोमो भनेको थियो, अनि मोमो पनि ल्याइदिएछ। यहाँ खाँदैछ मोबाइल हेर्दै। यहाँ आफूलाई चाहिँ पुरा सेट ल्याएछ पिसवाला। नाच्दैछ, हेर्नु ल।
जाँचेको के हुन्छ हुँदैन।
एकदम राम्रो देखेछ।
सुहाएको छ नि, होइन?
एकछिन यताउता गर्छु, जान्छु फेरि बजारतिर। म खालि मलाई नै हेराउनु भिडियोमा भन्छ।
ठिक्क पायो के साइज पनि हामी।
तर यो पनि सेतो, यो पनि सेतो भयो नि।
अब धेरै दिन लगाउने होइन गाइस, जम्मा एक दिन लगाएर। साथीहरू, आज गर्मी धेरै बढेको छ। अब यो बिरुवाहरूलाई सबलाई पानी दिन्छु, हालिदिन्छु। यहाँ फर्सीको बिरुवा रोपेको पनि कस्तो भइसक्यो। यहाँ खोर्सानीको बोट यता उता ल अर्को खोर्सानी फल्दै थियो दुई चारवटा। अब पानी हालिदिन्छु। गर्मीले यिनीहरू पनि फ्याक।
साथीहरू, बिरुवालाई पनि पानी हालिदिएँ। पानी बिनाको जीवन त्यस्तै हो सबैलाई, मान्छेलाई पनि पानी भएन भने कस्तो हालत हुन्छ, त्यस्तो बोट बिरुवा पनि। गर्मी अहिले यस्तो बढेछ विराटनगरमा। अब जान्छु म उता एकछिन रुमतिर। अनि डल्लो माछा मार्दैछ, अब हेर्न जान्छु कति के मारेछ। त्यो लडेदेखि साथीहरू हिँड्न पनि सक्दिनँ। यस्तो दुख्छ खुट्टा। हेर्नु नि साथीहरू, मेरो बुवालाई पनि आँपकै धस्का लाग्छ। त्यत्रो पानी हालेको आँप एक दुईवटा थियो भन्छ त पनि झरेछ। यसपालि आँप पनि महँगो हुन्छ जस्तै छ, होइन बा? गर्मीले सबको हालत पङ्चर भएको छ अहिले। बाप रे बाप, एउटा पत्ता हल्लेको छैन। हेर्नु साथीहरू, हेर्नु। अनि यस्तो गर्मीमा के हुन्छ मान्छेको हालत? यति माथि माथि त हावा छैन, अनि तल के? म चाहिँ यहाँ हावा खाँदै तरेला बनाउँदैछु साथीहरू। यहाँ पकाउनु यसरी। घरि भान्जाले, घरि भतिजले, घरि कौशलले सब लिएर जान्छ। घरि के टुटाएर ल्याउँछ, घरि के टुटाएर ल्याउँछ। मलाई चाहिँ बन्सी बनाउँदा बनाउँदा हैरान बनाउँछ। 5 पनि बजिसक्यो। अब एकछिन मारौँ भनेर बनाउँदैछु छिटो छिटो। भयो। यहाँ कारुहरू पनि खेल्दैछ, यहाँ बढी चाहिँ।
गाइस, हामी खेलेर यति पसिनावाला बनिहाल्यौँ। घरमा घरै घरै
हान्छु नि।
हेलो गाइस,
यो चाहिँ पगला जस्तो गर्छ है।
देख्नुभयो गाइस, मुड्काले यस्तो गरेर पेडाइ खान्छ।
सगुन कहाँ गयो सगुन?
आफ्नो घरमा
हालत पङ्चर बनाएको छ। बाफ रे बाफ। अन्त शिवरात्रितिर त पुरा तातो हावा फेसबुकमा हेरेको। अब गर्मी लाग्यो, खाना पनि रुच्दैन होइन। तिम्रो कति खान्छ भात?
हँ?
तिम्रो कति खान्छ भात? एक एक थाल?
अँ, दुई थाल, दुई दुई थाल, कहिले कहिले तिन थाल।
बुवालाई पनि कपाल काट्नु भने काट्नुहुन्न गर्मीमा।
कपाल काटे पनि यत्रो कपाल भइहाल्छ पसिनाले।
खालि कति बेला रक्सी खानु दिन्छ मलाई भनेर मात्रै इन्तजारमा छ घुमी।
मारिनस्? कौशल कहाँ गयो त मोमो खाएर भागो?
कहाँ?
हेलो गाइस, हामीहरू दुईटा साप हेऱ्यौँ, हरा साप एउटा टिनातिर, अनि एक दिन खोलामा साप कत्रो ठुलो बाघ जत्रो।
कति प्लेट चाहिँ मोमो खाइस्?
कसले?
1 किलो।
एक प्लेट मगाइदियो अनि फेरि उयो पनि रे,
फ्यान्टा।
फ्यान्टा पनि रे चिसोवाला एउटा मगाइदिए, खायो। अनि फेरि पुगेन रे, फेरि हाफ प्लेट फेरि मोमो रे।
गाइस, अहिले खोलाको नजारा अर्कै छ।
सो गाइस, मेरो पनि बजार जाने बेला हुन आँट्दैछ। सो साथीहरू, भर्खर म घर आइपुगेँ। र घडी हेर्न सक्नुहुन्छ, 8 बज्यो। खाना साना खान्छु। गाइस, म साँझको खाना खाँदैछु।
ये कैसी गंध है?
आज हाम्रो खानामा छ घेरौला, सोयाबिनको तरकारी, भात।
मेरा डिटर्जेंट इसे किसने इस्तेमाल किया?
सो गाइस, आजको लागि यो भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानल नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। Good bye, see you, bye.